नामरिङ चिया कमान निवासी मृगौला पीडित सुनिता राईको उपचारको निम्ति आज सेभल ट्रस्टद्वारा नगद राशि 30,390 रुपियाँ पीडितको लोग्ने योगेश मुक्सुलाई प्रदान गरिएको छ। उक्त विषयमा ट्रस्टकी अध्यक्ष अमु राईले थप जानकारी दिएकी छन्।
नमस्ते, म अमु राई, सेभल ट्रस्टको प्रेसिडेन्ट है। आज हामी फेरि एउटा सानो भिडियो लिएर आइरहेको छौँ। नामरिङ चिया कमानका सुमिता राई किडनी पेसेन्ट, अस्ति हामीले पैसाहरू उठाइरहेको थियौँ, तपाईँहरूकै घरमा आज हामी आइरहेको थियौँ है, एउटा डोनेसन उठाउनु किडनी पेसेन्टको लागि, नामरिङ चिया कमान निवासीका भनेर हामीले आइरहेको थियौँ। आज उहाँको स्वयं हस्बेन्डलाई हामीले बोलाएर, सुमित मुक्सु उहाँको शुभ नाम है, उहाँलाई बोलाएर हामीले, ए योगेश मुक्सु, सरी, योगेश मुक्सुलाई उहाँलाई बोलाएर हामीले आज 30,390 रुपियाँ हामीले उहाँको हातमा दियौँ। तपाईँहरू सबैजनाले हामीलाई उयो हेल्प गर्नुभएको छ है। तपाईँहरूले अलिअलि दिनुभएको रकमले उहाँको बिरामी पत्नीलाई धेरैभन्दा धेरै सहयोग पुग्नेछ भनेर हामीले एउटा आशले हामीले तपाईँहरूको घरमा आएको थियौँ। तपाईँहरूले पैसा दिनुभयो है, डोनेसन दिनुभयो, त्यसमा चाहिँ अब हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। हाम्रो सेफल वेलफेयर ट्रस्टको फ्यामिलीबाट चाहिँ हामी तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आज चाहिँ हामीले धन्यवाद अरू हामीलाई कसलाई दिनुपर्छ भन्दाखेरि हामी जुब्ली हाई सेकेन्डरी स्कुलका टिचर्स है, अनि इन्डो टिबेटन, आइटिबिसिआई, अन्त सानो स्कुल प्रशान्ति एकाडेमी अनि एसयुएमआई र कुमुदिनी होम्सका टिचरहरूलाई चाहिँ एकदमै हृदयबाट हाम्रो धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको सहयोग, उहाँहरूले टिचरहरूले हामीलाई सहयोग गर्नुभएको थियो है। 4,300 कुछ पैसा उठेको थियो उहाँहरूकोबाट। अन्त त्यो मिलाएर चाहिँ आज हामीले 30,390 रुपियाँ चाहिँ उहाँलाई हामीले दिएको छौँ है। पीडितका हस्बेन्ड उहाँ हुनुहुन्छ है, उहाँलाई दिएको छौँ। अन्तखेरि अब तपाईँहरूलाई जति पनि हामीले एउटा पेपर डोनेसन उठाएर हामी तपाईँहरूको घर घर पैसाहरू उठाउन आएको थियौँ, धेरै जसो मान्छेले हामीलाई धेरै कुराहरू अब गर्नुभयो है। अब हुनु चाहिँ अब दुःख गरेर कमाउनु भएको तपाईँहरूले जति जुन रकम थियो है त्यो दिनुभयो। अब यो पैसा उहाँसम्म पुग्छ पुग्दैन, उहाँलाई अब दिन्छ कि दिँदैन, अहिले त धेरै जसो फेकहरू निस्केको छ भन्ने कुराहरू भयो है। तर सेफल वेलफेयर ट्रस्टले आज 6 महिना बित्दा नबित्दा आठजना पेसेन्टहरूलाई, यस्तै किडनी क्यान्सरको पेसेन्टहरूलाई चाहिँ हेल्प गरिरहेको छ। त्यसैले गर्दाखेरि आज आठौँ उयसमा चाहिँ उहाँ आइपुग्नु भयो है, बिरामी, पीडित बिरामी। हामीले धेरै जसो त के भन्छ, हामीले मिडियामा छोड्दैनौँ है। आज चाहिँ हामीले धेरै जसो अब लामो यो पैसा उठायौँ, अन्त त्यसरी 3 महिनाहरू जस्तो लाग्यो यो पैसा उठाउनु। त्यसैले गर्दाखेरि चाहिँ हामीले दिनु कर लागेर हामीले आज दिइरहेको छौँ। तपाईँहरूले दिनुभएको रकम सुरक्षितसँगले उहाँको हातमा हामीले पुर्याइदिएको छौँ। जति पनि हामीलाई तपाईँहरूले पैसाहरू दिएर, हामीलाई रकमहरू दिएर डोनेसनहरू गर्नुभएको छ, उहाँको नाममा, उहाँको पत्नीको नाममा, उहाँको हातमा के भन्छ, एकदमै सम्पूर्ण रूपले हामीले दिइसकेको छौँ। त्यसमा सबैजना हाम्रो यो डोनेसन दिनेहरूलाई चाहिँ हामी एकदमै सेफल वेलफेयर ट्रस्टबाट धन्यवाद दिन चाहन्छौँ। र आज यति भन्दै हाम्रो सानो यो भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
मेरो योगेश मुक्सु।
के कस्तो सहयोग पाउनुभयो तपाईँले? के कस्तो बिरामी थियो?
र विशेष मेरो पत्नी सुमिता राई चाहिँ विगत 7 वर्षदेखि किडनी रोगले पीडित भएको थियो र अब यसरी कलकत्तातिर पनि लाने कामहरू भयो अघि, सिलगढीमा फेरि डायलिसिसै हुने रहेछ भनेर चाहिँ हामी सिलगढीमा डायलिसिस गराउन थाल्यौँ र एउटा किडनी पेसेन्टलाई 7 वर्षसम्म यो डायलिसिस गराउनु चाहिँ एकदमै कमान बस्तीको मान्छेहरूलाई धेरै नै चर्को पर्ने अवस्था हुँदो रहेछ अन्तमा आइपुग्दाखेरि। र मैले थुप्रै सहयोगी व्यक्तिहरूको अनि सरसल्लाह लिएर एउटा कतिवटा ट्रस्टहरूलाई यसरी सहयोग मागिहिँडेँ, जस मध्ये यहाँ बहिनीहरूको सेफल वेलफेयर ट्रस्ट, जसलाई म एकदमै आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। बहिनीले एउटा मेरो दुःखलाई आफ्नै दुःख सम्झिएर जुन प्रकारले दुःख गरेर एउटा सानो सहयोग राशि जुटाइदिनु भयो, यसलाई म एकदमै ठुलो रूपमा लिएको छु। र बहिनीले जुन प्रकारले एउटा ट्रस्ट चलाउनु हुँदैछ, यसमा सबैको नै सहयोगको हात अगाडि बढोस् र कालिम्पोङमा एक दिन यो ट्रस्ट पनि एउटा मिसाल कायम गरोस् कालिम्पोङलाई भन्ने एउटा शुभकामना दिन चाहन्छु।